भदौ 22 गतेको नेपाल र भदौ 25 गतेको नेपाल एउटै होइन। त्यसकारणले गर्दा अधिवेशन माग गर्नेहरूले के भने भदौ 23-24 गते पछाडि ठुलो परिवर्तन भयो। यो परिवर्तन किन भयो, कसरी भयो, हाम्रो भूमिका के रह्यो, कहाँ सही कहाँ गलत, यो सबैको विश्लेषण गरौँ, नीति पनि फेरौँ, नेता पनि फेरौँ, नेतृत्व पनि फेरौँ, नीति पनि फेरौँ, त्यसका निम्ति अधिवेशन गरौँ। छिटो छिटो गर्न सकिन्छ भने मङ्सिरभित्रमा नियमित गरौँ। त त्यो हाम्रो जिम्मा थियो नि त, होइन? नियमित अधिवेशन त फेरि कसैले मागेर त पाइँदैन। तर तपाईँहरू छिटो छिटो मङ्सिरमा गर्न सक्नुहुन्न भने त्यसो भएदेखि पुरानै महाधिवेशन प्रतिनिधिबाट महाधिवेशन गरौँ, नेता फेरौँ, नीति फेरौँ, राष्ट्रिय सङ्कल्प गरौँ, यही भनेको त हो नि। त्यस कारणले गर्दा त्यसको लागि विशेष महाधिवेशन गरौँ भनेर मागेको हो नि त। यो पनि मिलेन। संवेदनशील अवस्थामा विशेष महाधिवेशन गर्नु, संवेदनशील भएकोले विशेष महाधिवेशन मागेको। तेस्रो कुरा पनि मिलेन। यो कार्यले आजको विषम परिस्थितिमा पार्टीलाई विभाजनतर्फ लैजान सक्छ। विधानको कार्यान्वयन गर्दाखेरि पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने कुराको हौवा किन पिटिराखिएको छ? यो पार्टीको विभाजन कसले चाहेको हो? यो किन लगातार पार्टीको महाधिवेशन प्रतिनिधिहरू जो विशेष महाधिवेशनमा सहभागी हुन आउँदै हुनुहुन्छ, उहाँ पार्टीको महाधिवेशन प्रतिनिधि हो, विधानको आफ्नो हक प्रयोग गरेर महाधिवेशन मागिराख्नु भएको छ। उनलाई के भनिएको छ भने विधानको यो धारा प्रयोग गरियो भने विभाजनतर्फ जान्छ। विधानको यो धाराको प्रयोग गरिएन वा कार्यान्वयन गरिएन, यत्रो देशभरिका साथीहरूले भनेको कुरालाई एकपटक सुन्ने प्रयास गरिएन। उनले जे भन्यो त्यो हुनुपर्छ भन्ने छैन, उहाँहरूले जे भन्नुभयो त्यो हुन्छ भन्ने पनि छैन, नहुन सक्ला नि त। तर एकपटक सुन्ने प्रयास पनि भएन, एकपटक संवाद गर्ने प्रयास पनि गरेन भने पो बरु पार्टी टुट्ला। पार्टी टुट्ने भनेको चाहिँ केवल औपचारिक रूपमा पार्टी टुट्ने, पार्टीको कार्यकर्ताहरूको विश्वास टुट्ने कुरा हो नि त, पार्टीको साथीहरूको मन टुट्ने कुरा हो नि त। हामी निर्वाचनमा जानुभन्दा पहिला अधिवेशन गर्नै पर्छ, पार्टीको नेता र नीति बदलिनुपर्छ भन्ने आवाज उठाएर आएको साथीहरूलाई हामी जुन निर्णयमा पुगे पनि उनीसँग बसेर कुरा गरेर संवाद गरेर त्यो कुरा सुनेर एक ठाउँ आयो भने पो पार्टी एक ठाउँ रहन्छ। त्यसैले हामी फेरि अनुरोध गरेका छौँ कि 27 र 28 गते भनेर जुन आयोजना भएको छ, त्यो आयोजना कसले गर्यो भन्दै गर्दा आज मैले त्यो कुरा भनेको छु। विधानमा कि मलाई देखाइदिनुहोस्, 40%ले माग्यो भने आयोजना गर्नुपर्छ अनिवार्य भनिएको छ। त्यो केन्द्रले आयोजना गरेन भने के गर्ने काहीँ पनि लेखिएको छैन। त्यसो भने त भोलि त हामीहरू यो यस्तो अवस्थामा त यो अधिकारको प्रयोग कसले गर्ने त? स्वाभाविक रूपमा यो हुन्छ, किन यस्तो लेखिएन होला त भन्दै गर्दा, किनभने केन्द्रीय कार्य समितिले यस्तो गर्ला भन्ने कल्पना गरिएन। केन्द्रीय कार्य समितिले यस्तो गर्ला भन्ने कल्पना नगरिएको कारणले गर्दा लेखिएन। त्यसैले साथीहरू आफूले यसको आयोजना गर्नुभएको छ, त्यसमा हामी सहभागी हुन्छौँ। देशभरिका साथीहरूलाई आह्वान गरेका छौँ, सबै साथीहरू आउनुहुन्छ भन्ने विश्वास छ। र आज फेरि मैले भनेको छु, कार्यवाहक सभापति मार्फतबाट पार्टी सभापतिजीलाई पनि यो कुरा पुर्याइदिनु होला। अहिले पनि हामी अपेक्षा गर्छौँ पार्टी सभापति 27 गते त्यो पार्टीकै साथीहरूले गरेको आयोजना हो, विधानसम्मत आयोजना हो, त्यो अधिवेशनमा उहाँ सहभागी हुनुपर्छ। त्यो अधिवेशनमा साथीहरू उहाँ सहभागी हुने कुराले यसले उहाँको पनि मान बढाउँछ, त्यो अधिवेशनलाई सहजतापूर्वक सम्पन्न गर्ने कुरामा पनि मद्दत पुर्याउँछ। त्यसैले यहाँबाट बसेर हामीले अधिवेशनको साथीहरूलाई फिर्ता लिऊ भनेर अपिल गर्ने भन्दा पनि यहाँबाट निर्णय गरेर यो अधिवेशन हाम्रो हो, केन्द्रीय कार्य समितिले स्वामित्व लिन्छ भन्ने कुरा गर्ने कुरा चाहिँ आजको लागि विधानसम्मत पनि हो।